आज म तपाईहरुकै रिक्वेस्टमा चिकन साँधेको रेसिपी लिएर आएको छु। अनि हाम्रो एकजना भ्युअर्स हुनुहुन्थ्यो, उहाँले धेरै नै रिक्वेस्ट गर्नुभएको रहेछ, 3 चोटिसम्म कमेन्ट गर्नुभएको रहेछ अनि बनाउनुहोस् न मम पनि भन्नुभएको थियो। त्यही भएर मैले चिकन साँधेको रेसिपी लिएर आएको छु आज। नयाँ नयाँ भ्युअर्सहरू हुन्छ भने लाइक सब्सक्राइब गर्न नभुल्नु होला। सुरु गरौँ बनाउनको लागि र यसमा चाहिने सामग्रीहरू स्क्रिनमा पनि देख्न सक्नुहुनेछ र भिडियोमा पनि देख्न सक्नुहुनेछ। बोनलेस चिकन हाफ केजी, तोरीको तेल, मेथी आधी चम्चा, बेसार आधी चम्चाभन्दा कम, हरियो लसुन, प्याज एउटा, ठुलो खालको गोलभेडा एउटा, एक चम्चा जिरा, नुन स्वाद अनुसार, हरियो खुर्सानी, अदुवा, लसुन अनि सुकेको खुर्सानी अनि आधा हामीलाई कागती चाहिन्छ। लसुनलाई काटौँ सानो सानो टुक्रा गरेर। प्याजलाई पनि काटौँ लामो लामो गरेर। हाम्रो यो काटेर रेडी भयो। अब चिकनलाई पनि काटौँ। चिकनलाई पनि काटौँ, लामो लामो पिस गरेर काटौँ, पातलो पातलो बनाउँ, लामो पिस गरौँ। यो हाम्रो चिकन काटेर पनि रेडी भयो। प्यान बसालेको छु मैले जिरा भुट्नको लागि, तातिसकेको छ, जिरालाई राखिदिउँ। यसलाई हल्का रातो रातो हुने बेलासम्म भुटौँ, धेरै नभुटौँ, डढ्छ यो। पड्किसकेको छ, अब यसलाई निकालिदिउँ। सुकेको खुर्सानीलाई पनि भुटौँ हल्का। सुकेको खुर्सानी भइसकेको छ, हल्का डढेको जस्तो भएको छ, अब यसलाई निकालिदिउँ। जिरालाई चाहिँ मैले सिलौटोमा पिन्दैछु, तपाईँहरूले ब्लेन्डरमा गर्नुभए पनि हुन्छ, जसरी सजिलो लाग्छ त्यसरी गर्नुहोला। यो जिरा चाहिँ भयो, यो जिरासँग खुर्सानी पनि पिनिदिउँ। यो खुर्सानीलाई चाहिँ हामी धेरै मसिनो बनाउँदैन, खस्रो मात्र बनाउने, चिल्ली फ्लेक्स जस्तो मात्र। खुर्सानीलाई चाहिँ हामी धेरै मसिनो नबनाउँ, चिल्ली फ्लेक्स जस्तो मात्र बनाउँ। तपाईँहरूसँग चिल्ली फ्लेक्स छ भने त्यो राख्नुभए पनि हुन्छ। यसलाई निकालिदिउँ प्लेटमा। अब यसमा हामी अदुवा लसुन पनि पिनौँ। अब यो हरियो खुर्सानी दुइटालाई पनि हालौँ, पिनेर हालौँ, अलिकति छुट्टै स्वाद आउँछ। हल्का पानी राखेर पिस्नु। यो हाम्रो अदुवा लसुन खुर्सानी पनि रेडी भयो। अब यसलाई पनि निकालौँ प्लेटमा। कराई बसालेको छु मैले, तातिसक्यो। यसमा तेल हालिदिउँ। अब यसमा चाहिँ हामी मासु तार्छौँ। तेल हाम्रो तातिसक्यो, मासुलाई राखिदिउँ। यो मासुलाई चाहिँ हामी डिप फ्राई गर्छौँ, गोल्डन ब्राउन हुने बेलासम्म भुट्छौँ यसलाई। बिचबिचमा यसलाई चलाउँदै हामी यसलाई गोल्डन ब्राउन बनाउँछौँ। यो हाम्रो डिप फ्राई भइसकेको छ, गोल्डन ब्राउन भएको छ। अब यसलाई निकालौँ, ग्यास अफ गरिदिउँ। अब हामी गोलभेडालाई पनि पोलौँ। अब एउटा मात्र गोलभेडा छ, तपाईँहरूले काँटा चम्चाले पनि घोपेर पोल्न सक्नुहुन्छ सजिलो तरिकाले। गोलभेडालाई अर्को साइडमा पनि फर्काएर पोलौँ। यो गोलभेडा नै हाम्रो भयो पोलेर। यो अघि पिनेको खुर्सानी र जिराको धुलोलाई पनि राखिदिउँ। त्यसै गरी लसुनलाई पनि राखिदिउँ, प्याजलाई पनि राखौँ।
यो गोलभेडाको बोक्रा पनि छोडाएर राखौँ। गोलभेडालाई पनि मिचिदिउँ। त्यसरी यो अदुवा लसुन खुर्सानी पनि अहिले हामीले पिनेको थियौँ, यसलाई पनि राखौँ। अब यसमा थोरै कागती पनि राखिदिउँ, मिचाइदिउँ। अब यसमा स्वाद अनुसारको नुन पनि राख्नु होला। अब त्यसमा हामी झान्छौँ। प्यान हाम्रो तातिसक्यो, यसमा 4 चम्चा चाहिँ तोरीको तेल हालौँ। झान्दाखेरि चाहिँ तोरीको तेलै हाल्नु होला, मिठो हुन्छ। तेल तातिसक्यो, अब यसमा मेथी हालिदिउँ। मेथीलाई कालो कालो बनाउँ। मेथी हाम्रो कालो कालो भइसक्यो। अब यसमा बेसार पनि हालिदिउँ। अब यसलाई हामी झानिदिउँ। अब यसलाई हामी राम्रोसँग मिक्स गरौँ। यो हाम्रो चिकन साँधेको पनि रेडी भयो। चिकन साँधेर पनि सकियो। तपाईँहरू पनि यसै गरी घरमा ट्राई गर्नुहोस्, परिवारसँग इन्जोय गर्नुहोस्। कस्तो बनेको छ कमेन्ट गर्न नभुल्नु होला र कुन कुन रेसिपी हेर्न मन छ त्यो पनि कमेन्ट गर्नुहोस्। अनि मेरो कुनै पनि रेसिपीहरू ट्राई गर्नुभयो भने मेरो सोसियल मिडियाहरूमा ट्याग गर्न पनि सक्नुहुनेछ र मेरो सोसियल मिडियाहरूमा फलो पनि गर्नुहोस्। इन्स्टाग्राममा पनि रिना केसी छ र फेसबुकमा पनि रिना केसी छ। र त्यसै गरी नयाँ नयाँ भ्युवर्सहरू हुन्छ भने लाइक सब्सक्राइब गर्न नभुल्नु होला। त्यसै गरी नयाँ नयाँ रेसिपीका साथ फेरि आउनेछु। Bye bye.